सानो कुराबाट लिएर जान्छु है त। यो नोवा भनेको चाहिँ नचाही हो क्या। जस्तै यहाँ हेर्नु त, नको चाहिँ पनि लेखेको छु मैले लेख्नु चाहिँ हैन, तर यो सबैभन्दा सुइटेबल चाहिँ नचाहीमा बढी युज हुन्छ है। जस्तै अब यहाँ हेर्नु, रुट भर्ब प्लस नोवा भनेको छ अनि यो पछाडि एडजेक्टिभ अथवा नाउन भनेको छ। यो अहिले सेन्टेन्स बनाउँदाखेरि बुझिहाल्नुहुन्छ यो पछाडिको त। यति मात्र हेर्नु ल, रुट भर्ब प्लस नोवा भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि भर्बलाई रुट भर्बमा लगेर नोवा जोडिदिनु, जसको अर्थ चाहिँ नचाही भन्ने हुन्छ। जस्तै खान चाही, बस्न चाही, पढ्न चाही, पिउन चाही भन्नु पर्यो भने चाहिँ है हामीले के गर्नुपर्छ भन्दा रुट भर्बको पछाडि नोवा जोडिदिनु। जस्तै ताबेमास भनेको खान्छु, ताबेरु नोवा भनेको खान चाही। अब आफै विचार गर्नु ल, खान चाही सुइटेबल सुनिन्छ कि खानको चाहिँ सुइटेबल सुनिन्छ?
खान चाहिँ।
खान चाही है।
खान चाहिँ।
कुनै कुनै सेन्टेन्सहरूमा मात्र यो को चाहिँ राम्रो सुनिन्छ, नत्र चाहिँ म्याक्सिमम भनेको चाहिँ खान चाहिँ नै राम्रो सुनिन्छ। त्यही भएर सुइटेबल जुनमा हुन्छ त्यसमा लाउने है त। अब ध्यान दिनु यहाँ नोमिमास, यो याद गर्नु है, नोवा भनेको नचाही भनेर, किनकि यहाँ झुकाउँछ अहिले तपाईँलाई, नोगा पनि छ, नो पनि छ, अरू फर्महरू पनि छ। अब जस्तै यहाँ के भन्नु भने नोमिमास भनेको पिउँछु, नोमु नोवा भनेको पिउन चाहिँ, पिउन चाहिँ। त्यसरी नै कुरा गर्न चाहिँ भन्नु पर्यो भने हानासिमासको हानासु नोवा, तपाईँहरू पनि भन्नुहोस् ल, हानासु नोवा। जान चाहिँ भन्नु पर्यो भने इकिमासको
इकु नोवा।
इकु नोवा।
नोवा।
अनि हेर्न चाहिँ भन्नु पर्यो भने मिमासको
मिरु नोवा।
नोवा।
मिरु नोवा। त्यसरी नै खेल्न चाहिँ भन्नु पर्यो भने सिमासको
सुरुनोवा।
हो सुरु नोवा। भनेपछि तपाईँले के बुझ्नुभयो भने नोवाको अगाडि चाहिँ रुट भर्ब आउने रहेछ भन्ने हामीले बुझ्यौँ। अब सेन्टेन्सतर्फ जाऊँ न सेन्सेई भन्नुहुन्छ भने यहाँ हेर्नु है, रुट भर्ब प्लस नोवा भनेको एडजेक्टिभ अथवा नाउन अनि देश भनेको छ नि। यहाँ हेर्नु ल, टेनिस खेल्न चाहिँ इन्ट्रेस्टिङ हुन्छ भनेर भनेको एडजेक्टिभ आयो क्या। टेनिस खेल्न चाहिँ इन्ट्रेस्टिङ हुन्छ। टेनिसु हो है, टेनिसु हो सुरु नोवा ओमोसिरोइ देश। फेरि पनि सुन्नु, टेनिस हो सुरु नोवा ओमोसिरोइ देश भनेको टेनिस खेल्न चाहिँ इन्ट्रेस्टिङ हुन्छ भनौँ। त्यसैको मुनि हेर्नुहोस् त, फिल्म हेर्न चाहिँ गजब हुन्छ सुगोइको है त। हेर्नु एगा हो मिमासको, अब हेर्न चाहिँ भन्न बित्तिकै हामीले मिमासको मिरु बनाउनु पर्यो नि त, मिरु नोवा सुगोइ देश। फेरि पनि सुन्नु, एगा हो मिरु नोवा सुगोइ देश भनेको फिल्म हेर्न चाहिँ गजब हुन्छ भनेर भन्दैछ। भनेपछि हामीले नोवा, अब जस्तै इक्जाममा आयो ल मानौ है त, मैले यहाँ लेखेँ टेनिस हो सुरु ड्यास लेखेँ अनि ओमोसिरोइ देश भने, अनि मुनि पछाडि अप्सन तल चाहिँ लेखेँ नोवा नो they नोगा है, अनि यो नोवा आयो भने के लाउनु पर्यो त हामीले अप्सनमा नोवा लाउनु पर्छ।
नोवा।
यहाँ हेर्ने, किनकि यहाँनिर केही एडजेक्टिभहरूको अगाडि चाहिँ गा पार्टिकल लाग्छ, त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ है त। अब यहाँ हेर्नुहोस्, यो नोवा जब तपाईँले बुझ्नुभयो भने रुट भर्बको पछाडि नोवा बुझियो, अलिकति हाम्रो कन्फ्युजन यसले पारिदिन्छ क्या। जस्तै यहाँ हेर्नुहोस्, यहाँ हाम्रो छ के छ सेन्से भन्नुहुन्छ भने ध्यान दिनु है त, नोगा। यहाँ हेर्नुहोस् त, माथि नोवाको कुरा आयो, मुनि नोगाको कुरा आयो। अब माथि पनि एडजेक्टिभ भनेको छ, मुनि पनि एडजेक्टिभ भनेको छ, तर यहाँनिर सिचुएसन हेर्ने है त। यो पनि सेम रुट भर्बको पछाडि नोगा नै लाग्छ, तर यहाँ हेर्नु है, नोगा भन्न बित्तिकै यसको अर्थ चाहिँ न मात्र हुन्छ, खान, बस्न, सुत्न। पछाडिको एडजेक्टिभले चाहिँ गा पार्टिकल तानेको हुन्छ क्या। जस्तै हेर्नु, यो चाहिँ जहिले पनि नौवटा कुरामा लाग्दछ भनेको छ। जस्तै ओसोई, सुकी, किराई, ज्यौजु, हेता, हायाई, मेजिखाई, नागाई एसेट्रा जस्ता कुराहरू आउन बित्तिकै अगाडि चाहिँ कुन पार्टिकल लाग्दो रहेछ? गा पार्टिकल। त्यही भएर त्यसमा चाहिँ नोगा भएको है त, नोगा। जस्तै ताबेमास भनेको खान्छु हो, खान भन्नु पर्यो भने के भन्ने? ताबेरु नोगा। त्यसरी नोमिमास भनेको पिउँछु हो, पिउन मात्र भन्नु पर्यो भने के भन्ने? नोमु नोगा। अब बुझ्न भन्नु पर्यो भने के भन्ने? वाकारिमासको
वाकारु नोगा।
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 वाकारु नोगा भनेको बुझ्न भनेर भन्दैछ। त्यसरी नै मलाई भन्नुहोस् त, पढ्न भन्नु पर्यो भने योमिमासको,
यमुनोगा।
योमुनोगा।
ल अब मलाई भनिदिनु ल, मैले जस्तै ताबेरु खान मात्र भन्नु पर्यो भने तपाईँहरू ताबेरु नोगा भन्नुहुन्छ भने खान चाहिँ भन्नु पर्यो भने के भन्नुहुन्छ अब?
食べるのは。
हो, ताबेरु नोवा भनेर भन्नु है।
No no.
तपाईँलाई यो अर्थ मात्र भने अब यो सेन्टेन्समा आउँदा चाहिँ सेन्टेन्स कस्तो हुन्छ भनेर यहाँ सुन्नु है त। जस्तै मलाई चाहिँ फुटबल हेर्न मनपर्छ, अब सुकीको अगाडि गा त लागिहाल्छ है। अब यहाँ सुन्नु है, वतासिवा सक्का हो, हेर्न भनेको चाहिँ यहाँ मिरु बनाउनु ल, यहाँ मी मात्र भएको रहेछ, यसमा के बनाउने, रु पनि थप्नुहोस् ल। मिरु नोगा रुट भर्बमा लाने हेर्न भनेपछि मिरु नोगा सुकिदेश। फेरि एकचोटि है त, वतासिवा सक्का हो मिरु नोगा सुकिदेश भनेको मलाई चाहिँ फुटबल हेर्न मनपर्छ, सुकी आएको कारणले गर्दा गा लागो नोगा है, यहाँ मिरु बनाउनु है त, मैले यत्रोचोटि भनिसकेँ। अब यहाँ सुन्नु, मिराजी चाहिँ जापानिज भाषा पढ्न जान्ने हुनुहुन्छ भनेर ज्यूजुको कुरा आयो। मिरासान वा निहोङ्गो योमिमासको के हुन्छ, योमु, योमु नोगा ज्यौजु देश। मिराजी चाहिँ जापानिज भाषा पढ्न जान्ने हुनुहुन्छ भनेर भनौँ। त्यसैको ठाउँमा अब यहाँ हेर्नुहोस् त, मलाई चाहिँ गीत सुन्न मनपर्छ भन्नु पर्यो भने म जसको नाम भन्छु उहाँले भन्ने है त ल, विजय सान, विजय सान हुनुहुन्न, बासु सान, ए हुन्छ हुन्छ हुन्छ, बासु सान हुनुहुन्न, आस्था सान।
सेन्से म अलिक
はい、先生。
ल हेर्नुहोस् त त्यहाँ, मलाई चाहिँ गीत सुन्न मनपर्छ भन्नु, सुन्न भनेको छ है त, किकी मासको अब के भन्ने,
私は歌をキる
किकी मासको के हुन्छ, किकु भएन रुट भर्ब।
キクノが好きです。
हामीले रुट भर्ब प्लस नो वासुरे मास्ता यसको चाहिँ एकैचोटि आउने गर्दैछ है त। नो ओ वासुरे मास्ता भनेको चाहिँ नबिर्सियो अथवा नबिर्सिए, जस्तै कुनै पनि कुरा दबाई पिउन बिर्सिए है, साथीलाई भेट्न बिर्सिए, जान बिर्सिए, आउन बिर्सिए भन्नु पर्यो भने तपाईँले केही गर्नु पर्दैन, भर्बलाई रुट भर्बमा लगेर के जोडिदिनु पर्ने रहेछ, नो ओ वासुरे मास्ता। फेरि पनि सुन्नु है, रुट भर्ब प्लस नो ओ वासुरे मास्ता, नबिर्सियो अथवा नबिर्सिए भनेर भन्नु। बिर्सिनु भयो भन्दा पनि हुन्छ, जस्तै बुबाले दबाई पिउन बिर्सिनु भयो, त्यो त अब रेस्पेक्ट गरेर भनिन्छ नि त हो। अब यहाँ सुन्नु, ताबेमास भनेको खान्छु, ताबेरु नो ओ वासुरे मास्ता, रुट भर्बमा लगेर नो वासुरे मास्ता मात्र जोडिदिनु भनेको ताबेरु नो ओ वासुरे मास्ता भनेको पिउन, खान बिर्सियो अथवा खान बिर्सिए। नोमिमास भनेको पिउँछु, ध्यान दिनु है त, नोमिमास भनेको पिउँछु, नोमु नो ओ वासुरे मास्ता भनेको पिउन बिर्सिए भनेर भनौँ। त्यसरी नै हिजो बेलुका मेडिसिन पिउन बिर्सिए भन्नु पर्यो भने जस्तै किनौ नोबान है, किनौ नोबान कुसुरियो नोमु नो वासुरे मास्ता, हिजोको बेलुका के भनौँ दबाई पिउन बिर्सिए भनेपछि अब कुनै पनि कुरा बिर्सिए भन्नु पर्यो भने हामीले के गर्नुपर्ने रहेछ, भर्बलाई रुट भर्बमा लगेर
रुट
भमा लगेर नो।
नो वासुरे मास्ता जोड्ने। ल त्यसमै मैले फेरि एउटा कुरा भन्न लागेँ त ल, कसलाई भन्दाखेरि जमुना सान, पूजा सान,
हाई सेन्सेई।
ल भन्नुहोस् त, म चाहिँ डिपार्टमेन्टतिर है जान बिर्सिए भन्नुहोस् त,
私はデパートへ行く、एकछिन एकछिन, इकु ओ वासुरे मासिता।
भएन नि, इकु नो।
ए इकु नो ओ वासुरे मासिता।
त्यसरी नै अब अर्को भन्नुहोस् त, हाम्रो विमला सान, सुमा सान, विमला सान।
はい、先生。
ल सुन्नु है, मैले तपाईँले ध्यान दिएर सुन्नु है, म के भन्छु, सिम्पल नै बनाउन लाउँछु, त्यस्तो भास्ट बनाउन लाउँदिनँ। के भन्नु भने मैले चाहिँ हिजो साथीलाई, ध्यान दिनु है त, पैसा सापट्टि दिन बिर्सिए, मैले चाहिँ हिजो साथीलाई पैसा सापट्टि दिन बिर्सिए।
私は昨日友達にお金を貸すのは
खासु नो, खासु नो हो
のを忘れました。
वासुरे मास्ता, ठिक छ। टिका सान, टिका सान
सेन्से मैले खान लाग्यो।
के भन्छन् हौ, सुषमा सान।
はい、先生。
ल रुमको लाइट टर्न अफ गर्न बिर्सिए भनौँ, then के है त, देनकी। अब अफ गर्नुलाई के सिमास?
डाइरेक्ट भन्दा हुन्छ, वातासी वा भन्न पर्दैन हैन। हेयानो देन्की ओ चुकुरु नो ओ वासुरेमास्ता।
चुकुरु नो वासुरे मास्ता। चुकुरु भनेको चुकुरी मास भन्नुभएको।
टर्न अफ गुमेनसा।
केसी मासको बनाउनुहोस् त।
खेसु नो ओ वासुरेमास्ता
केसु नो भनेको रुमको लाइट चाहिँ टर्न अफ गर्न केसु नो बिर्सिए।
भनेको लाई चाहिँ अफ गर्न बिर्सिए।
त्यसरी नै आज बिहान this morning भनेको फुटबल गेम हेर्न बिर्सिए। आयुषान
今朝、サッカーの試合、試合のを、
सिआइओ
試合を、見るのを
मिरु नो वासुरे मास्ता।
見るま した。
अलिक छिटो भन्नु न, कस्तो अल्छी लाग्दो, फेरि भन्नु लु।
今朝、サッカーの試合を見るのを忘れました。
ल ठिक छ। त्यसरी नै त्यहाँ हेर्नुहोस् त, एउटा सीतासान
はい、先生。
सरले भनेको, यहाँ हेर्नु है, सरले भनेको, सरले चाहिँ भनेको डकुमेन्ट है कपी गर्न बिर्सिए।
先生、
सेन्से गा भन्ने न तोकेको अनुसार सेन्से गा भनेको
先生がभनेको भनेपछि इता भन्ने सेन्सेई, सेन्सेई इता डकुमेन्टलाई त सिरियो कपी
डकुमेन्टलाई सिरियो हो,
सिरियो कपी सुरु नो ओ वासुरेमासुता।
कपी सुरु नो वासुरे मास्ता। ल ठिकै छ। अब हाम्रो विष्णु सानले भन्नुहोस् त, विष्णु सान ए हुनुहुन्न।
विश्वमा छैन होला सेन्से।
ल त्यसपछि सबिन सान, सबिन सान ल तपाईँले भन्नु ल।
はい、先生。
ओ सित्तै मास जोड्नुपर्ने, सित्तै मासका जोड्नुपर्ने हुन्छ, जसको अर्थ चाहिँ थाहा छ। हामीले हुनु चाहिँ अगाडिको दिनमा सित्तै मासका भनेर सोध्थ्यौँ भने अब यहाँ फेरि नो लगाएको छ है त, यहाँ हेर्नु है, नो हो सित्तै मासका भन्छ यसले चाहिँ। जस्तै ध्यान दिनु है, म सोध्छु इकिमास भनेको जान्छु है, ध्यान दिनु है, इकिमास भनेको जान्छु। इकु नो ओ सित्तै मासका, हामीले अब फुजुके त हामीले भन्नु पर्दैन नि त, इकु इकानाई इक्ता इकाना खाता है, सबै present present negative past past negative. अब यहाँ हेर्नु इकिमास भनेको जान्छु, इकु नो सित्तै मासका भनेको जानुहुन्छ थाहा छ है। रामजी चाहे जापानतिर जानुहुन्छ थाहा छ हो, यसरी रामजीले चाहिँ बिहे गर्नुहुन्छ थाहा छ भनेर भन्नु पर्यो भने सेकेन्ड पर्सनलाई हामीले नो सित्तै मासका जोड्नु पर्ने हुन्छ। जस्तै इकिमासका फेरि हेर्नु, इकानाई नो सित्तै मासका जानुहुन्न थाहा छ, इत्ता नो सित्तै मासका जानुभएको थियो थाहा छ, इकाना खात्ता नो सित्तै मासका जानुभएको थिएन थाहा छ भनेर भन्दैछ है। अब त्यही ठाउँमा फेरि पनि ध्यान दिएर सुन्नु है त ल, कसले भन्ने भन्दा हाम्रो सरस्वती सान, हरिसान।
हाई सेन्से।
ल सरस्वती सानले भन्नुहोस् त, के भन्नु भने तपाईँले के को बनाउनु भने सिम्पल बनाऊँ ल। हानासीमास भनेको कुरा गर्छु हो। अब हानासीमासलाई यो चारटै फर्ममा लानु त अर्थसहितै त, हानासीमास भनेको कुरा गर्छु, जस्तै इकिमासको इकु नो सित्तैमासका जानुहुन्छ थाहा छ भने जस्तै क्या बनाउनु त ल।
हानासु इत्ते इमासका कुरा गर्नुहुन्छ थाहा छ।
इत्ते होइन यो सित्ते हो, सित्ते।
हानासा नाइ सित्ते इमासका जानुहुन्न थाहा छ। हानासा नाकात्ता
अह कहाँ हानासा नाकाता, खोइ पास्ट फर्म चाहिँ हानासित्ता।
हानासित्ता सित्ते इमासका जानु भएको थियो थाहा
अह
नो हो त छोड्दैछ
छ।
नो चाहिँ नो नछोड्नु न, रुल्समा हेर्नु न, हेरी हेरी पनि भन्न सकिँदैन र।
त।
हानासित्ता नो सित्तैमासका
हानासित्ता नो ओ सित्ते इमासका जानु
कहाँ कुरा गर्नु भएको थियो थाहा छ?
कुरा गर्नु भएको थिएन थाहा छ।
हानासा नाखात्ता नो सित्तैमासका।
हानासा नाकाता नो ओ सित्ते इमासका कुरा गर्नु भएको थिएन थाहा छ?
तपाईँले तल र माथि एउटै मिनिङ भयो थाहा भयो, त्यही भएर अब यसलाई चाहिँ तपाईँहरूले जस्तै मैले एउटा भर्बको बनाएको छु भने तपाईँहरूले चार पाँचवटा भर्ब हाल्नु, first verb, second verb, third verb, अनि चाहिँ मजाले सकिन्छ। हरिसान, हरिसान हुनुहुन्न। ल अब यहाँ ध्यान दिनु है त। अब यहाँ मैले एउटा सेन्टेन्स लेखेको छु, जस्तै मिराजी चाहिँ विनिता सान, मिराजी चाहिँ भोलि विवाह गर्नुहुन्छ थाहा छ, अथवा मिराजीले चाहिँ भोलि विवाह गर्नुहुन्छ थाहा छ भन्दा के भन्ने? विनिता सान
हाई सेन्सेई।
ल भन्नुहोस् त।
मिरासान आसिता विवाह गर्नु
मिरा सान वा आशिता
आसिता केकोन सुरु नो ओ सित्तैमासु का?
गुड हो। फेरि एकचोटि भन्नुहोस् त।
मिरासान वा आसिता केकोन सुरु नो ओ सित्तैमासु का?
यसलाई नै नेगेटिभ बढ्नु त।
मिराजी नै भोलि मिरासान वा आसिता केकोन केकोन सिनाई नो सित्तैमासु का? मिराजी चाहिँ भोलि विवाह गर्नुहुन्न थाहा छ? अनि मिराजी वा आसिता केकोन सीता नो सित्तैमासु का? मिराजी चाहिँ भोलि विवाह गर्नुभएको थियो थियो हुन्छ यसमा चाहिँ।
के कुन सित्ता नो सित्तै मासका भोलि चाहिँ हुँदैन अब त्यसमा, किनकि मैले नेगेटिभ मात्र बनाउनु भनेको थिएँ, त्यो त पास्टतिर गइहाल्छ के। ल त्यसपछि अर्को हेर्नुहोस् त, म चाहिँ साथीसँग जापान गएको थिएँ थाहा छ भनेर भन्नु पर्यो भने के भन्ने? जुनिता सान, जुनिता सानले अहिले भर्खर भन्नुभएको नि। प्रवीण
मैले भनेको
सान, विमला सान भन्नुहोस् त, म चाहिँ साथीसँग जापान गएको थिएँ थाहा छ?
私は友達に日本へ行ったのを知っていますか？行くのを
इको होइन, त्यहाँ गएको थिएँ भनिरहेछ, पास्ट।
行ったのを。
हो, इत्ता नो सित्तैमासका है। अब त्यहाँ ध्यान दिनु, यतापट्टिको जाउँ है त। अब तपाईँले यो नो सित्तैमासका त थाहा छ भनेर त बुझिहाल्नुभयो होइन। अब यहाँ अर्को फर्म छ फेरि, अघि तपाईँहरूले जुन बनाउनु भएको थियो नोवा, तर अब त्यसलाई चाहिँ हामीलाई के गर्छ भन्दाखेरि तपाईँले फोटो आयो भन्दा ना एडजेक्टिभको पनि आयो, भर्बको पनि आयो, ई एडजेक्टिभको पनि आयो, नाउनको पनि आयो। यसलाई ध्यान दिएर हेर्नु है त। भर्ब फुचुकै नोवा अनि नाउन देश भनेको को चाहिँ अथवा नचाहि भनेर अघि भनेको थिएँ नि मैले है। अब यहाँ हेर्नु है त। अनि अर्को भनेको ई एडजेक्टिभको फुचुकै प्लस नोवा अनि नो नाउन देश भनेर भनिरहेछ। अनि ना एडजेक्टिभको चाहिँ के गर्ने भन्दा जुन फुचुकैको त्यो प्रेजेन्टको हुन्छ नि, त्यो प्रेजेन्टको दालाई हटाएर चाहिँ ना लेख्नुपर्छ भनेको छ। जस्तै एउटा भर्बको बनाम ल, इकिमासको ल जान चाहिँ भन्नु पर्यो भने के भन्ने? इकु नोवा, यो भइहाल्यो इकु नोवा। महँगो हुन चाहिँ भन्नु पर्यो भने अथवा बिजी हुन चाहिँ भन्नु पर्यो भने इसोगासीको के हुन्छ?
忙しのは
इसोगासी नोवा। त्यसरी नै अब ना एडजेक्टिभमा जाउँ ल, के भन्ने भन्दाखेरि मन पर्ने चाहिँ भन्नु पर्यो भने, मन पर्न चाहिँ भन्नु पर्यो भने
好きなのは
good, सुकी नानोवा। त्यसो भए नाउनमा पनि बनाऊँ ल, बिदा हुन चाहिँ भन्नु पर्यो भने
休みなのは
यासुमी नानोवा। भनेपछि अब यहाँनिर के गरेको छ भने यो फुचुकै फर्मतिर लानु पर्ने पर्यो भयो भने चाहिँ हामीले अरू चाहिँ फुचुकैको पछाडि नोवा जोडिदिने। तर अर्को हेर्नुहोस् त, त्यहाँ जस्ट ना एडजेक्टिभ र नाउनको चाहिँ त्यो प्रेजेन्टको लागि चाहिँ के गर्नुपर्ने रहेछ?
दा हटाउनु पर्ने।
के गर्ने?
ता हटाएर ना लेख्नुपर्छ भनेर भनेको छ है त।
हटाउनु।
ल अब यहाँ ध्यान दिनु, यहाँ मुनि सेन्टेन्सहरू मैले केही दिएको छु जुन चाहिँ तपाईहरुले बनाउनु पर्ने हुन्छ है त। सबभन्दा सुरुमा हाम्रो कसले भन्ने भन्दाखेरि आयुषान
はい先生。
चिवानको भन्नुहोस् त। मिराजी चाहिँ भोलि हेर्नु है, मिराजी चाहिँ भोलि जाने चाहिँ भन्दैछ क्या, जाने चाहिँ जापान हो भन्नु पर्यो भने
ミラさんは明日行く
इकु नोवा
のは日本 です。
निहोन देश, ठिक छ। त्यसरी नै अनिता सान, अनिता सान हुनुहुन्न, सीता सान।
はい先生。
ल एक महिनामा बिजी हुने चाहिँ 20 गते हो भन्नु पर्यो भने
1月に忙しいのは、
कहाँ निजी हो, हाचुका होइन गतेलाई ए है
हातुका देश
20日です。
इकागेत्सु नि है, इकागेत्सु नि इसोगासी नोवा हाचुका देश है। एक महिनामा बिजी हुने चाहिँ के हो, 20 गते हो भनौँ। त्यसैको ठाउँमा मुनि हेर्नुहोस् त हाम्रो हरिसान पनि हुन्न, सरस्वती सान हुनुहुन्न, कहाँ जानुहुन्छ, कतिजना हुनुहुन्छ, कल्पना सान, लामु सान
はい先生。
भन्नुहोस् त।
私は一番好きのはサッカーです。
एकछिन एकछिन एकछिन, सुकी त ठिकै हो, तर ना एडजेक्टिभ अथवा नाउन आयो भने के पो भनेको थियौँ?
नाइनचोटि मात्र ना।
हो नानोवा।
अनि 好きなのは サッカー です。
अघि तपाईँले सुकी नोवा मात्र भन्नुभयो नि त, सुकी नानोवा,
すみませんね、先生。
सुकी नानोवा,
サッカーです。
सुकी नानोवा साक्का देश। ल ठिक छ। त्यसरी नै मुनि हेर्नुहोस् त, सातोजीको घर चाहिँ एकदमै ठुलो छ, एकदमै ठुलो घर हो भनेर भन्नु पर्यो भने कसले भन्ने भन्दा यो हाम्रो सुषमा सानले भन्नुहोस् त।
はい先生。佐藤さんの家はएकदमै भनेपछि त इचिबाङमै हुन्छ सर।
एकदमै ठुलो छ भन्नु।
इचिबाङ ओइना इए देश।
आमामा, ओइन ये देश यतिको चाहिँ हुनु पर्यो नि त, मिस्टेक पनि कन्फिडेन्स साथ। फेरि एकचोटि सातोजीको घर चाहिँ एकदमै ठुलो घर हो भन्दाखेरि
इचिबाङ ओकिना इए देश
आयो।
होइन?
ल यहाँ सुन्नु, सातो सुन्नु सुन्नु, सातोजीको घर चाहिँ भन्न खोजेको छ है त, एकदमै ठुलो घर हो भनिरहेछ हो, एकदमै ठुलो घर हो भनेर भनौँ।
नहाँस्नु न सर, भन्नु।
त्यसो भए सातो, यसको सातो सानो उची, अब उची भनेको नाउन आयो, अब नचाहि भन्नु पर्यो भने के गर्ने? नाउन आइदियो।
सोध्नु भएको मलाई? ए
तपाईँलाई सोधिरहेको छु। उची नानोवा
हजुर, उची भन्दा म उची नानो वा
इचिबान ओकी, सुन्नु है, इचिबान ओकी उची देश सक्यो। हामीले ई एडजेक्टिभको पछाडि ध्यान दिनु है त, ई एडजेक्टिभको पछाडि नाउन आयो भन्दा के पो लाउनु पर्छ?
ए
ना लगाउने कि जस्ताको त्यस्तै पो छोड्ने? होइन त, हो जस्ताको त्यस्तै छोड्नुपर्छ।
जस्ताको त्यस्तै।
ल एक मिनट यसलाई फेरि हेर्नुहोस् त, हामीले बुझ्नुपर्ने फर्म भन्नु गर्नुभयो भन्नु। हामीले यो लेसनमा उकेमिकेको बारेमा पढेको थियौँ, जसमा हामीले के भनेको थियौँ भने उकेमिके भनेको फर्स्ट भर्बलाई चाहिँ उकेमिकेमा लानु छ भने ई साउन्डलाई आ साउन्डमा लगेर रेमास जोड्ने, सेकेन्ड भर्बको चाहिँ मासलाई हटाएर रारे मास जोड्ने र थर्ड भर्बको चाहिँ किमासको कोरारे मास हुन्छ, सिमासको सारे मास हुन्छ भनेर पढेको थियौँ। भने रेन्सिबीको हाम्रो इचिबानको हेर्नु त एरोले यहाँ जिरुसीले कता तल हेर्नु भनेको छ है। रेमा हेर्नुहोस्, यहाँ हेर्नु त के गरेको छ, पुरा आमामा झलमल्ल अनुहार बलिरहेछ, सेन्सेले प्रशंसा गरे जस्तो छ। त्यही भएर यहाँ हेर्नु है त, वतासी वा सेन्सेई नि होमेरारे मास्ता, यी पास्ट फर्ममा चाहिँ मलाई चाहिँ सेन्सेद्वारा प्रशंसा गरियो भनौँ। अब एक नम्बरमा हेर्नुहोस् त, आनीले के गरिरहेछ, गाली गरेको हो यो। गाली गर्नुलाई के भन्छ, सिकारी मास भन्छ कि भन्दैन?
हो, त्यसो भए इचिबानको पूजा सान, हाई सुमासेन पूजा सान इचिबान no योन्दे कुदासाई।
はい先生。私は兄に叱られました。मैले चाहिँ दाइबाट गाली खाएको थिएँ।
खाइयो अथवा खाएको थिएन। त्यसरी नै हाम्रो निबानको हेर्नुहोस् त, हाम्रो कसले भन्ने भन्दा लामुसान हुनुहुन्छ।
हाई सेन्सेई।
ल आउनुभएछ, ल निबानको भन्नुहोस् त।
वाताशी वा खाचो नि योबोरेमासिता। मलाई चाहिँ बोसबाट बोलाइयो।
बोलाइयो भन्दा पनि त्यो चाहिँ काम लगाइयो भन्नेतिर जानु है त। ल बोलाउँदा पनि के फरक पर्दैन है, यो बा रे मासिता भन्दा पनि हुन्छ।
काम लगाइयो सेन्सेई।
काम लगाउनुलाई तानोमी मास भनिन्छ हो।
हजुर।
हो
सेन्सेई नेट चले हैन, रेकर्ड गरिदिनु है।
हस् हस् हुन्छ, टेन्सन नगर्नु न। तानो फेरि तानो मिमासको बनाउनु न,
फेरि भनिदिनु त सेन्सेई। हजुर। हुन्छ।
फेरि भन्नु त। लामो सान फेरि एकचोटि भन्नु न भनेको।
ए तानो मिमासको सेन्सेई।
वातासिवा हेर न सुरुदेखि भन्नु।
तानोमा ए वाताशी वा खाचो नि तानोमा रेमासिता।
तानोमा रेमास्ता, ठिक छ। मलाई चाहिँ खाच्योद्वारा काम लगाइयो,
मलाई चाहिँ बोसबाट अनुरोध गरियो।
काम लगाइयो भन्दा पनि भयो। 3 नम्बरको हेर्नुहोस्।
सेन्सेई, यो तानो मिमासले
हजुर विनिता सान हुनुहुन्न, जुनिता सान,
है सेन्सेई, यो के पो भन्नुहुँदैछ अघि?
यो सेउताई सिमास।
वाताशी वा किमुरा सान नि सेउताई यो बुझिन। रारे मासिता।
यहाँ सुन्नु, सेउताई सिमास भन्ने बित्तिकै थर्ड भर्ब भएन त। वातासी वा किमुरा सान नि सेउताई सारेमास्ता भनेको इन्भाइट गरियो, मलाई चाहिँ किमुराजीद्वारा इन्भाइट गरियो भन्दैछ। त्यसपछि निबानको हेर्नु ल, ध्यान दिनु है,
विवाहमा इन्भाइट गरियो भन्दा नि मिल्यो कि कसो?
मजाले मिलिहाल्छ नि। के को नि भन्दा पनि हुन्छ, विवाहमा इन्भाइट गरियो भन्दा पनि हुन्छ। अब हेर्नु यहाँ हामीलाई सिम्पल यहाँ अब्जेक्ट लगाएको छैन क्या, त्यही भएर सिम्पल मात्र बनाएको। अब्जेक्टको कुरा चाहिँ यहाँ आउँछ है, हेर्नु न, वो पार्टिकल लगाएर है। अब निबानको हेर्नु ल, ओन्नानो हितो गा वाताशी नि मिची ओ किकिमास्ता भनौँ है। अब यहाँ हेर्नु, मैले तपाईँहरूलाई के भनेको स्थान परिवर्तन हुन्छ भनेको थिएँ नि, यहाँ हो क्या, यहाँ ध्यान दिनु है त। ओन्नानो हितो गा वाताशी नि मिची ओ किकिमास्ता। अब यो वातासिनीलाई अगाडि लगेको छ, तर हेर्नु यो वातासिनी भनेको त मलाई हो नि त, त्यही भएर यसलाई पनि मलाई चाहिने भन्नुपर्छ। हेर्नु है, वातासी वा ओन्नानो हितो नि मिची ओ किकारे मास्ता, मलाई चाहिँ छोरी मान्छेद्वारा बाटो सोधियो भन्दैछ अथवा सोधिएको थियो भनौँ। त्यसपछि इचिबानको हेर्नुहोस् त, यो केही गर्नु पर्दैन है, वातासिनी छ, यसलाई सबै यहाँ सबै वातासिनी वातासिनी अगाडि लगिदिनु, अनि यो छोरी मान्छे जुन छ अगाडिको यता बिचमा लगिदिनु। त्यसपछि इचिबानको हाम्रो कसले भन्ने भन्दा सबिन सान, सबिन सान हुनुहुन्न, विमला सान, विष्ण सान, ए ल विमला सान इचिबान no योन्दे कुदासाई।
はい、先生。妹が私に友達を紹介しました。私に妹が、
वाताशी वा
あ、私は
इमौतो नि
妹に友達を紹介されました。
हो, वाताशी वा इमोतो नि तोमोदाची ओ शोकाई सारेमास्ता, मलाई चाहिँ बहिनीद्वारा साथीलाई चिनाइयो, परिचय गराइयो भनेर भन्दैछ। त्यसो भए अर्को हेर्नुहोस् त हाम्रो सुषमा सान, विष्ण सान।
सेन्सेई बाट भन्दा द्वारा भन्दा नि मतलब बाट चाहिँ देखिरहेको थियो धेरै जसो, के गर्नु?
तपाईँलाई बाट मैले के भनेको छु, द्वारा र बाट दुइटै अप्सन दिएको छु कि छैन, तपाईँलाई जुन सुइटेबल लाग्छ त्यही लगाइदिनु न, प्रब्लमै भएन।
अँ।
ल
ए द्वारा द्वारा मात्रै भन्नुहुन्छ त्यही भएर के।
ए हुन्छ हुन्छ, तपाईँलाई दुईटामा जुन सुइटेबल लाग्छ, म चाहिँ द्वारा पनि सजिलो लाग्छ, बाटो पनि सजिलो लाग्छ, त्यही भएर त्यहाँ दुइटै अप्सन दिएको। प्रवीण सान, प्रवीण सान बोल्नुहुन्न, को को हुनुहुन्छ नै थाहा भएन क्या। अब आयुषान
है सेन्सेई।
ल भन्नुहोस् त निबानको।
私は母に買い物を頼まれました。मलाई चाहिँ आमाद्वारा किनमेल जान भन्नुभयो।
किनमेलको लागि अराइयो, काम लगाइयो भनेर भन्दैछ, किनमेलको काम लगाइयो, देख्नुभयो। 3 नम्बरको हेर्नुहोस् त्यसो भए अनिता सान, सीता सान,
हजुर।
はい、先生。
ल।
私はクララさんに歌舞伎について質問されました。
私はクララさんに歌舞伎について質問されました。はい、ネパールでお願いします。シタさん。
मलाई चाहिँ किमुराजी।